हुनुहुन्छ। चिहान भनेको कति गहिरो हुन्छ तपाईँलाई थाहा छ? चिहान बनाउनलाई कति खन्नुपर्छ? नभएको पनि 3 फिट हुनुपर्छ, होइन? कतिजनालाई याद छ? सो 3 फिट मुनि पुरिसकेको, यानि ठुलो ढुङ्गाले छेकिसकेको परमेश्वर मान्छे चाहिँ कसरी बाहिर निस्किनु भयो? भन्नु मतलब तपाईँ जस्तै पिँजडामा भए पनि, जस्तै तपाईँलाई शैतानले गाँसेर राखेको छ भने पनि, जस्तै चिहानले के अरे त्यो चेनले तपाईँलाई बाँधेको छ भने पनि परमेश्वर आज खोलेर तपाईँलाई बाहिर निकाल्नु हुँदैछ। आमेन। त्यो केजबाट, त्यो प्रिजनबाट परमेश्वरले बाहिर निकाल्नु हुँदैछ। त्यो परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। प्रिजनदेखि बाहिर निकाल्ने परमेश्वरको नाम येशू ख्रीष्ट हुनुहुन्छ। आमेन भन्नुहोस् न। हामी प्रत्येकजनाले नि देखिने होस्, अदृश्य हो या देखिने कुनै न कुनै भागमा तपाईँ एउटा प्रिजनमा हुनुहुन्छ। बट गुड न्युज आजको बेलुकी त्यो प्रिजनदेखि तपाईँ बाहिर निस्किसक्नु भएको छ। प्रभुको वचनले भन्छ, जब पनि तिम्रो महिमा आउँछ, जब पनि एउटा क्यान्डललाई बालेपछि त्यो क्यान्डल मुनि लुकाउनु मिल्दैन, त्यो पाथीमा लुकाउनु मिल्दैन, त्यसलाई त्यो क्यान्डल स्ट्यान्डमै लानुपर्छ, समाधानमै लानुपर्छ। आज तपाईँ त्यो स्ट्यान्डमा चढ्नु हुँदैछ। You are standing. आमेन भन्नुहोस् न। सी, this is यो परमेश्वर माया लाग्दो, जहिले पनि जिन्दगी, जहिले पनि मागिरहनु पर्ने, जहिले पनि बेग गरिरहनु पर्ने, प्रभु भनिरहनु पर्ने समय अब सक्यो। यो महिमाको समय हो, यो परमेश्वरको पुत्रहरूको समय हो। This world is waiting, whole creation is waiting the manifestations of sons of God. Amen भन्नुहोस् न। त्यो सन्स अफ गड भनेको चाहिँ महिमाले भरेको छोराछोरीहरू हो। बुझ्नु हुँदैछ नि? चम्किने छोराहरू हो। You will shine like our Father. You will shine like Jesus. You will shine like Holy Spirit. Amen भन्नुहोस् न। हौ त्यो जिन्दगी हाम्रो परमेश्वरको स्वर्गबाट हेर्दा तपाईँको इच्छा चाहिँ हो, जहिले पनि डार्क, जहिले पनि अन्ध्यारो, जहिले पनि हाँसो छैन, जहिले पनि मुडी होइन क्या। परमेश्वरले तँलाई जोयफुल स्पिरिटले भर्नुहुँदैछ। भन्नुहोस् त, जोयफुल स्पिरिट भन्नुहोस् त। I am receiving tonight in the mighty name of Jesus. म पनि हाँस्न सुरु गर्नेछु, म नि दगुर्न सुरु गर्नेछु, म पनि हिँड्न सुरु गर्नेछु। आमेन। प्रभुको वचनले भन्छ, अब बेसी सुत्यो, बेसी अन्धकारमा बस्यो, उज्यालो आइसकेको छ, हेर उठेर आऊ, हिँड्न सुरु गर, परमेश्वरको महिमा तिमीभित्र आइसकेको छ। Arise and shine, because the glory of the Lord is come upon you. होइन, त्यो पुरानो नियम हो। It's already in you. That's the New Testament. Amen. See, there's a big difference between Old Testament and New Testament. Upon होइन, glory is inside you because Christ is come in me. उहाँ हामीभित्र आइसक्नु भएको छ। आमेन भन्नुहोस् न। को को चाहनुहुन्छ ख्रिस्टलाई बोकेर हिँड्न? को को चाहनुहुन्छ? हात उठाउनुहोस्। Come on everyone, come on, come on everyone. जोरदार ताली आफूलाई दिनुहोस् त। लेब्रा हास्टो। यो नि आकाश पातालको डिफरेन्ट हो। विश्वासी जीवनमा पनि ख्रिस्टलाई बोकेर हिँड्नु र नि ख्रिस्ट जस्तै हुन खोज्नु चाहिँ नि आकाश र पातालको डिफरेन्ट हो। भन्नुहोस् त, ख्रिस्ट जस्तो बन्नु खोज्नु र ख्रिस्ट जस्तो भएर हिँड्नुमा बिग डिफरेन्ट। हामी ख्रिस्ट जस्तो बन्नु पर्दैन, हामी अलरेडी ख्रिस्ट जस्तै छौँ। आमेन। तपाईँ ख्रिस्ट जस्तो बन्नु खोज्यो भने तपाईँ फेल मात्रै हुन्छ। You never meet that. त्यो हुन्छ नि, त्यो माग डिमान्डलाई पुरा गर्न सक्नुहुन्न। परमेश्वरले भन्नुहुन्छ, जो पनि परमेश्वरसँग जोडिएको छ, those are joined with the Lord is one spirit. आमेन भन्नुहोस् न। जो पनि परमेश्वरसँग जोडिसकेको छ, यानि बोर्न अगेन भइसकेको छ, ख्रिस्टले तपाईँले परमेश्वर बनाइसक्नु भएको छ। अब तिमीमा दुईटा आत्मा छैन। ख्रिस्ट जस्तो बनौँ कि नबनौँ कि, राम्रो हुँ कि नराम्रो होइन, तपाईँ ख्रिस्ट जस्तो बनिसक्नु भएको छ। Hallelujah. This is the gospel. सुसमाचार भनेको यो कोसिसले होइन, भन्नुहोस् त, कोसिसले होइन। कोसिसले हामी ख्रिस्ट जस्तो बन्न सक्दैनौँ। यदि कोसिसमा छोडिदिएको भए त परमेश्वरले हामीलाई त्यस्तो काम गर्नु पर्दैन। परमेश्वरले चाहिँ it is finished, it has done, सबै कुरा नयाँ भइसकेको छ। पुरानो नियमले अब नयाँ नियमले हेर, त्यस्तो खालको ग्लास चाहिन्छ तपाईँलाई। प्रभुको वचनले भन्छ, दोस्रो कोरिन्थी 3:18लाई पढ्नेछु। कमन, मलाई भर्स दिनुभयो भने चाहिँ एकदमै राम्रो भर्स छ त। Come on, can you help me with verse? Oh, thank you Father. भन्नुहोस् त, ग्लोरी is in me. अब म तपाईँलाई ग्लोरीको बारेमा अलिकति भन्छु। हिब्रूमा ग्लोरीलाई काबोट भन्छ। भन्नुहोस् त वचनले, काबोट भन्नुहोस् त।
यो भनेको चाहिँ नि हेभी भनेको, काबोड भनेको के अरे? हेभी वेट भन्नुहोस् त, भारी भन्नुहोस् त। जो स्वर्गमा परमेश्वरको जुन चाहिँ महिमा छ, जुन चाहिँ फेम छ, जुन चाहिँ शक्ति छ, जुन चाहिँ ब्युटी छ, जुन चाहिँ स्प्लेन्डर छ, जुन चाहिँ म्याजेस्टी छ, त्यो भारी चाहिँ म मेरो जनहरूमाथि म खन्याउन चाहन्छु। आमेन भन्नुहोस् न। त्यो म स्वर्गमा मात्र राख्न चाहन्न, त्यो फेम म स्वर्गमा मात्र राख्न चाहन्न, त्यो आनन्द म स्वर्गमा मात्र राख्न चाहन्न, तर पुत्र येशू ख्रिस्टद्वारा पवित्र आत्माद्वारा विश्वासी हरेक जन्म त्यो परमेश्वरको वेट खनाउन चाहनुहुन्छ। भन्नुहोस् त, मेरो जीवनमा आजदेखि उडिरहने होइन, उता यता हिँड्ने होइन, न अब म वेटफुल मान्छे भइसकेको छु। भन्नुहोस् त, भन्नुहोस् त, I am weightful person. अब नि तपाईँलाई मान्छेले घृणा गर्नु पाउँदैन प्रिय, you are very weightful. अब नि हिजो तपाईँलाई ए भाइ कान्छा ओ कान्छी भन्दा खेद्दै थियो नि, आज तपाईँलाई हेर्दै गर्दा चाहिँ सोच्नुपर्छ बोल्नु, because you are very weighty with the glory of the Lord. Amen भन्नुहोस् त, भन्नुहोस् त, ख्रिस्ट ममा हुनुहुन्छ भन्नुहोस् त, उहाँ नै त्यो नै महिमाको आशा हो भन्नुहोस् त, त्यही नै महिमाको आशा हो। आमेन भन्नुहोस् त। Thank you father. परमेश्वरलाई जोरदार ताली लाउँदा एकचोटि। Come on, come on, come on. लिग्राहास टेले ब्रोसो टेले ब्रोसो टोटो। Thank you. C, तपाईँहरूको नि परमेश्वरले आज आँखा खोल्न चाहनुहुन्छ। कतिजनाले यो पृथ्वीलाई हेर्दै गर्दाखेरि, यो संसारलाई हेर्दै गर्दाखेरि एकदमै गाह्रो लागिरहेछ। ला, सबैजना धनी भइसके, अब त म धनी कहिले हुनु, मेरो टाइम चाहिँ कहिले हो, मेरो सुध्रिने समय कहिले हो, मेरो घर बनाउने समय कहिले हो, मेरो बिहा गर्ने टाइम कहिले हो, मेरो लाइफ बनाउनु कहिले हो। एभ्री वानको यो सबैको सपना हुन्छ। म तपाईँलाई भनौँ, तपाईँले नि यो संसारमा नि तपाईँले प्रेम पनि देख्न छोडिसक्यो। बेसी ब्रेकअप भएकोले कारणले गर्दा भाइ बहिनीहरू क्या, बेसी ब्रेकअप भएकोले गर्दा नि प्रेमै देख्न छोड्यो, महिमै देख्न छोड्यो। तर म परमेश्वरले भन्नुहुन्छ, म अर्को आँखा खोल्दैछु, बाहिरको आँखा होइन, भित्रको आँखा खोल्दैछु। अब तिमीले आजदेखि नि, I'm telling you, आजदेखि तपाईँ घर जानुहुन्छ, यता हेरे पनि परमेश्वरको महिमा देख्नुहुन्छ, उता हेरे पनि परमेश्वरको महिमा देख्नुहुन्छ, उँभो हेरे पनि परमेश्वरको महिमा देख्नुहुन्छ, तल हेरे पनि परमेश्वरको महिमा देख्नुहुन्छ। आमेन। प्रभुको वचनले भन्छ, हबकुक 2:14 भन्छ, सी जसरी समुद्रमा पानीले भरेको छ, त्यसरी नै यो पृथ्वीलाई मेरो महिमाको ज्ञानले म भरेको छु, परमेश्वरले भन्नुहुन्छ। आजदेखि तपाईँले नि त्यो महिमाको ज्ञान तपाईँले पाएर जानुहुँदैछ। Without this knowledge, without this understanding, without this wisdom, तपाईँले यो संसारमा महिमा देख्दैन। तर जब तपाईँ बोर्न अगेन हुन्छ, प्रभुको वचनले भन्छ, those are in Christ Jesus, he is a new creation. भन्नुहोस् त, he is a new creation. म पुरानो जस्तो छुइनँ भन्नुहोस् त, म पुरानो ओल्ड मान्छे होइन, I'm a new creature भन्नुहोस् त, महिमा देख्ने मान्छे भन्नुहोस् त। जता पनि तपाईँले होप देख्नुहुन्छ। अब जता काम गर्नुहुन्छ, जुन चाहिँ काम जग्गामा तपाईँले काम, त्यहाँ पनि तपाईँले अपर्च्युनिटिजहरू देख्नुहुन्छ। कतिजना भाइ बहिनी, आज त्यो भाइ आउनु भएको छ, कालिम्पोङबाट कोही आउनु भएको छ यहाँ? एकजना भाइ आउनेवाला छ, तपाईँ हुनुहुन्छ? तपाईँको नाम के भयो ब्रदर? हो, तपाईँ हो मलाई फोन गर्नुहुने होइन? एकजना कालिम्पोङबाट आउनु भएको छ नि क्या, उसलाई मैले पैसा पनि दिएको छु यहाँ आउनु लागि। सी त्यो भाइ नि सुसाइड गर्नु आँटेको भाइ हो, मरिसकेको। एकचोटि चाहिँ अमिर दालाई फोन गर्छु भनेर राति हुँदा मलाई इन्स्टाग्रामबाट नम्बर मागेर फोन गरेको। सी जस्तो उहाँसँग बात माऱ्यो भयो नि, उसको त्यो घर वरिपरि जहिले उसले चाहिँ मृत्यु मात्रै देख्थ्यो अरे क्या। खिड्कीबाट हेऱ्यो खिड्कीबाट फालहाल, पानी देख्यो पानीमै डुबिहाल, भिर देख्यो भिरदेखि जम्प गरिहाल, होइन? माट के अरे त्यो रोपलाई के भन्छ नेपालीमा, डोरी, डोरी देख्यो झुन्डिहाल। महिमा छैन त्यो जिन्दगीमा उसको जीवनमा। तर जस्तो परमेश्वरको उपस्थितिले उहाँ छुयो, जस्तो पवित्र आत्मा उहाँभित्र आयो नि, उहाँले नै अहिले त्यो सबै घरमा महिमा देख्न सुरु गरेको छ। आमेन भन्नुहोस् न। सी उसको त्यो सुसाइड भन्ने थट एकैछिनमा परमेश्वरले हराइदिनु भयो। अनि भन्छ मलाई, मैले धेरै वर्ष भयो काम खोजेको, काम पनि पाएको छैन भन्छ। तपाईँले प्रार्थना गरेपछि एक घन्टाको बादमा मलाई बेङ्गलोरबाट नि जबको लागि फोन आइहाल्यो भन्छ। आमेन भन्छ। That's the miracle worker. जब तपाईँको जीवनमा साइनिङ आउँछ नि, जबहरूले तपाईँलाई खोज्दै आउँछ, अपर्च्युनिटी तपाईँलाई खोज्दै आउँछ। भन्नुहोस् त, I'm shining, I'm shining भन्नुहोस् त, टुनाइट भन्नुहोस् त, I am shining. बेसी अब अन्धकारमा बस्ने होइन। अब म विशेष गरी भाइ बहिनीहरू आउनुभएको छ, म तपाईँलाई भन्न चाहन्छु, अन्धकारमा हामी बेसी बस्यो, त्यो कोठामा लक गरेर हामी बेसी बस्यौँ। अब तपाईँको बाहिर निस्किने समय आइसकेको छ, त्यो महिमा देख्ने समय आइसकेको छ। यो साइनिङ आउँछ नि, तपाईँको त्यो भित्री मनुष्य जब चल्किन्छ नि, जब त्यो उज्यालो आउँछ नि। प्रभुको वचनले भन्छ, कमन एउटा वचन हेर्नेछ, कमन लिब्रो होस्टे, thank you. तयार हुन्छ वचन हेर्न? तयार छु भन्नुहोस् न। कमन, दोस्रो कोरिन्थी 4:6 तपाईँको फोनमा छ भने आज बाइबल निकाल्नुहोस् ल। कमन, दोस्रो कोरिन्थी 4:6 यसरी भन्नुहुन्छ परमेश्वरले, For it is the God who commanded light to shine out of darkness, who has shone in our hearts to give the light of the knowledge of the glory of God in the face of Jesus Christ. नेपालीमा पढ्नेछ, कमन जोडले
परमेश्वरले एकपल्ट भन्नुभएको थियो, अन्धकारबाट ज्योति चम्किनेछ। अनि जहाँ तिनै परमेश्वर हुनुहुन्छ, जसले हाम्रो हृदयमा आफ्नो ज्योति प्रकाशित हुन दिनुभयो। ख्रीष्टको अनुहारमा परमेश्वरको महिमा झल्काएर उहाँले हामीलाई प्रकाश दिनुभयो।
भन्नुहोस् त, उहाँले हामीलाई प्रकाश दिनुभयो भन्नुहोस् त। यो परमेश्वर को बोल्दैछ थाहा छ तपाईँलाई? उत्पत्तिमा let there be light, जब केही पनि थिएन, अन्धकार अन्धकार निस्लोत। सोच्नुहोस्, त्यो ठुलो खोला बगिरहेछ, आवाज चाहिँ सुन्दैछ खोलाको, तर केही देख्दैन। तपाईँ यो रङ्गित खोला, टिस्टा खोलामा जानुहोस्, राति 1, 2, 12 बजी जानुहोस् कि खोला चाहिँ देख्दैन, ठुलो चाहिँ आवाज आउँदैछ। कस्तो खालको जिन्दगी हो? हौ त्यस्तै कतिजनाको जिन्दगी छ, हल्ला चाहिँ पुरा छ। तपाईँ कतिजना प्रभुले भन्नुहुन्छ, फेसबुकमा तपाईँ फेमस हुनुहुन्छ, इन्स्टाग्राममा तपाईँ फेमस हुनुहुन्छ, अरू के के फेमस हुन्छ, अरू के के हुन्छ होइन? युट्युबमा तपाईँ फेमस हुनुहुन्छ, स्वा चाहिँ छ तर लाइट चाहिँ छैन। प्रभुले भन्नुहुन्छ अब तिम्रो हृदयभित्र जुन चाहिँ परमेश्वरले let there be light भन्नुभयो, त्यो उज्यालो तिम्रो हृदयमा खन्याएको छु परमेश्वरले भन्नुहुँदैछ। आमेन भन्नुहोस् न। जुन चाहिँ परमेश्वरले अन्धकारबाट उज्यालो बोल्ने परमेश्वरले तिम्रो हृदयमा पनि ख्रिस्टको महिमा प्रकट गरिसक्नु भएको छ परमेश्वरले भन्नुहुन्छ। आमेन भन्नुहोस् न। सी महिमा कहाँ छ अब भन्नुहोस् त? स्वर्गमा होइन, महिमा तपाईँभित्र आइसकेको छ। Glory is in me भन्नुहोस् त, the glory is in me. अब म तपाईँलाई मिठो कुरा भन्छु, कतिजनालाई यो विश्वासी जीवन एकदमै थाकिसकेको छ। See, one of the greatest, मलाई नि अहिलेसम्म मजा लागेको जिन्दगी चाहिँ परमेश्वरमा, परमेश्वरमा मात्र यस्तो जिन्दगी हो। गड परमेश्वरमा मात्रै, परमप्रभुमा मात्र यस्तो खालको जिन्दगी हो मान्छेको, जो जहिले पनि ग्रो भइबस्छ, एभ्री टाइम एक्साइटिङ हुन्छ। संसारमा एकछिन एक्साइटेड हुन्छ, एकछिनमा स्याड हुन्छ, तर ठाउँ चाहिँ परमेश्वरमा मात्र हो, ख्रिस्टमा मात्रै हो। तपाईँ जहिले पनि एक्साइटिङ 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 हुन्छ। आमेन भन्नुहोस् न। ग्रेटेस्ट एक्साइटिङ लाइफ चाहिँ नि कहाँ छ भन्नुहोस् त? ख्रिस्टमा छ भन्नुहोस् त। किन भन्नुहोस् न? सी कतिजना बाजे भइसक्यो, कतिजना यहाँ बुढो पनि आउनु भएको होला होइन, कतिजनाले एज खाइसक्यो होला, धेरै विश्वासी भएको धेरै भइसक्यो होला, त्यो रियल आनन्द नै मैले पाएको छुइनँ, क्रिस्चियन लाइफको रियल आनन्द नै मैले अनुभव गर्नु पाएको छैन। परमेश्वरले भन्नुहुन्छ, म तपाईँलाई ख्रिस्ट चिनाउन चाहन्छु। जुन चाहिँ परमेश्वर तपाईँभित्र बास गर्नुहुँदैछ नि, उहाँ चाहिँ यस्तो परमेश्वर हुन्छ। तपाईँलाई थाहा छ, कानाको घरमा येशूले पहिलोचोटि मिराकल के गर्यो भन्नुहोस् त? खुट्टालाई चट्टै बनाउनु भयो कि मरेकोलाई जिउँदो उठाउनु भयो कि पानीलाई केमा परिवर्तन गर्यो उहाँले? दाखरसमा। त्यो घरमा एकदमै समस्या आइसकेको थियो, पाहुनाहरू चाहिँ लास्ट लास्टमा मात्रै आउँछ, याद गर्नुभएको बिहामा? त्यतिखेर पाहुनाहरू आउँदै रहेको थियो। बिचरा त्यो घरको हुन्छ नि, त्यो एउटा के भन्छ त्यसको ग्लोरी भनौँ, त्यो घरको इज्जत नै केमा थियो भन्नुहोस् त? वाइन। वाइन सकिसकेको थियो। अनि परमेश्वरले के भन्नुहोस् थाहा छ? पानीलाई केमा परिवर्तन गर्नुभयो? वाइनलाई। वाइन भनेको चाहिँ नि जोय भनेको भन्नुहोस् त, जोय, न्यू वाइन भन्नुहोस् त। परमेश्वरले नि तपाईँको ओल्ड वाइनमा राख्न चाहनुहुन्न, He want to give a new wine भन्नुहोस् त। I have new wine भन्नुहोस् त। ओके, यो पदलाई पढ्नेछु, कमन। जोन लिग्राबा हास्टेले सोटो रोबो सोटो रोबो महिमा गाउनु सबैले गर्दै आउँछौँ हाम्रो हात चालेर। कमन लेग्रा बाबा साथरा बाबा ओ रेबो सोटो रोबो रेबो सोटो तपाईँ उदेको उदेको तपाईँ जस्तो रेबो सोटो रोबो छैन। आमेन। परमेश्वरको वचनले भन्छ, यूहन्ना 2:10 पढ्दैछु।
And he said to him, "Every man at the beginning sets out the good wine. And when the guests have well drunk, then the inferior. You have kept the good wine until now." परमेश्वरको नेपालीमा पढ्नुहोस् त, कमन।
उनले बेहुलालाई भने, मानिसहरूले पहिले राम्रो दाखरस सधैँ बाँड्छन्।
पहिला चाहिँ कस्तो कस्तो बाँड्छ अरे? राम्रो कुराहरू दिन्छ। संसारमा पहिला राम्रो हुन्छ, तर अन्तमा चाहिँ के हुन्छ? नराम्रो हुन्छ। तर परमेश्वरमा चाहिँ पहिला पनि राम्रो हुन्छ, त्योभन्दा पछाडिको जीवन झन् राम्रो हुन्छ। आमेन भन्नुहोस् न। It doesn't matter तपाईँको जीवन अहिलेसम्म कस्तो रूपमा आइसक्नुभयो, कस्तो गाडीमा चढ्नुभयो, कसरी तपाईँ ख्रिस्टसँग हिँड्नुभयो, तर प्रभुले भन्नुहुन्छ आजको महिमित यो साँझदेखि तपाईँको जीवन पहिलाको भन्दा पनि असल भएर जानेछ। जसरी परमेश्वरले त्यो दाखरस झन् लास्टमा पो मिठो, त्यस्तै तपाईँको जीवन अब झन् मिठो हुन्छ। आमेन भन्नुहोस् न। हरेस खानु पर्दैन प्रिय। तपाईँले कतिजना सेवकाई गर्ने आउनु भएको छ, चर्च चलाउने व्यक्तिहरू पनि यहाँ आउनु भएको छ। पुरानो चर्च कस्तो थियो अब थाहा, परमेश्वरले थाहा वास्ता गर्नुहुन्न। पहिला कस्तो महिमा थियो चर्चमा, it doesn't matter. तर आजदेखिको तिम्रो चर्चको महिमा चाहिँ बढेर जानेछ। आमेन भन्नुहोस् न। आजदेखि चाहिँ तिम्रो चर्चको सेवकाई, वचन, आराधना, युथहरूमा सेवकाई, it will grow. New wine आउनेछ भन्नुहोस् न। Say, "I'm a new wine" भन्नुहोस् त। I'm a new wine. I'm a new generation. I'm a new wine. In the name of Jesus Christ. ताली लाउनुहोस् परमेश्वरलाई। Thank you. Glory.